एउटा हातमा स्टेथोस्कोप, अर्को हातमा फेसनको र्याम्प, एकातिर अस्पतालको जिम्मेवारी, अर्कोतिर क्यामेरा, फोटोसुट र अभिनयको संसार। सामान्यतः यी दुई संसारलाई एकै व्यक्तिमा कल्पना गर्न गाह्रो हुन्छ, तर नेपालमा यस्तै एउटा नाम छ, डा. जिशु कोइराला। उहाँ चिकित्सक पनि हुनुहुन्छ, मोडेल पनि, अभिनेत्री पनि र आज धेरै युवा युवतीका लागि प्रेरणाको स्रोत पनि। आजको भिडियोमा हामी डा. जिशु कोइरालाको सङ्घर्ष, सफलता, मोडलिङ यात्रा, चिकित्सा पेसा र भविष्यका सम्भावनाबारे विस्तृत चर्चा गर्नेछौँ। डा. जिशु कोइराला नेपालको उदाउँदो मोडल तथा कलाकार मध्ये एक मानिनुहुन्छ, तर उहाँको परिचय केवल कलाकारको रूपमा मात्र सीमित छैन। उहाँ पेसाले चिकित्सक पनि हुनुहुन्छ। चिकित्सा अध्ययन अत्यन्त कठिन र समय खाने विषय मानिन्छ, तर त्यही अध्ययनसँगै आफ्नो बाल्यकालदेखिको रुचि अभिनय, फेसन र मोडलिङलाई निरन्तर अघि बढाउनु उहाँको विशेषता बनेको छ। धेरै मानिसको सपना हुन्छ डाक्टर बन्ने, तर त्यो सपना पुरा गर्न वर्षौंको कठोर मेहनत, अनुशासन र निरन्तर अध्ययन आवश्यक हुन्छ। डाक्टर जिशुको शैक्षिक यात्रा अन्तर्राष्ट्रिय परिवेशबाट सुरु भएको देखिन्छ। जिशु कोइरालाको पुर्खौली घर काठमाडौँको लाजिमपाटमा हो। उनको बाल्यकाल जापानमा बित्यो। 5 वर्षकी हुँदा उनी अभिभावकसँग क्यानाडा पुगिन्। उनले क्यानाडाको प्रतिष्ठित स्कुलबाट आफ्नो माध्यमिक शिक्षा पुरा गरिन्। अन्तर्राष्ट्रिय स्तरको शिक्षा र अनुभव बटुलेर स्वदेश फर्किएपछि उनले चिकित्सा शास्त्रलाई आफ्नो करियरको रूपमा रोजिन्। उनले चितवनको भरतपुर स्थित कलेज अफ मेडिकल साइन्सेसबाट एमबिबिएस तहको अध्ययन सफलतापूर्वक पुरा गरिन्। चिकित्सा शिक्षाको कठिन र व्यस्त तालिकाका बावजुद पनि उनले आफ्नो भित्री रुचि अर्थात् अभिनय र मोडलिङलाई सधैँ जीवित राखिन्। चिकित्सा क्षेत्रमा सफल हुनु आफैमा ठुलो उपलब्धि हो, तर उहाँ त्यतिमै सीमित रहनु भएन। सानैदेखि फेसन, क्यामेरा र अभिनयतर्फ रुचि राख्ने जिशुले पढाइसँगै आफ्नो सृजनात्मक पक्षलाई पनि जीवित राख्नुभयो। धेरैले डाक्टर बनेपछि अन्य क्षेत्रमा समय दिन सकिँदैन भन्ने विश्वास गर्छन्, तर उहाँले त्यो धारणा परिवर्तन गर्ने प्रयास गर्नुभयो। अस्पतालको जिम्मेवारी अनि मोडलिङको अभ्यास, यी दुईलाई सन्तुलनमा राख्नु सजिलो थिएन, तर उहाँले सम्भव बनाएर देखाउनुभयो। समयसँगै उहाँ विभिन्न फोटोसुट, फेसन सो तथा म्युजिक भिडियोहरूमा देखिन थाल्नुभयो। र्याम्पमा उहाँको आत्मविश्वास, प्रस्तुतिकरण र व्यक्तित्वले धेरैको ध्यान तान्न सफल भयो। तपाईले अहिले स्क्रिनमा देखिरहनु भएको तस्बिरहरूमा पनि उहाँ फरक फरक फेसन शैलीमा देखिनु भएको छ। Studio photoshoot, runway fashion, outdoor portrait र हाई फेसन स्टाइल, यी सबैले उहाँको बहुआयामिक प्रस्तुति देखाउँछन्। कला क्षेत्रमा डाक्टर जिशुको सक्रियता केवल सोखमा मात्र सीमित छैन, उनले यसमा व्यावसायिक सफलता समेत हात पारिसकेकी छिन्। सन् 2023मा आयोजित जीवन्त नेपाल म्युजिक अवार्ड्समा उनले बेस्ट मोडर्न फिमेल मोडलको प्रतिष्ठित उपाधि जितिन्। यो अवार्डले उनको मोडलिङ क्षमतालाई आधिकारिक रूपमा प्रमाणित मात्र गरेन, बरु चिकित्सा पेसामा रहेका व्यक्तिहरू पनि कला क्षेत्रमा उत्तिकै सफल हुन सक्छन् भन्ने उदाहरण पेश गर्यो। उनको मोडलिङ प्रोजेक्टहरू र म्युजिक भिडियोहरूमा देखिने जीवन्त अभिनयले उनलाई एक आशा लाग्दो अभिनेत्रीका रूपमा समेत स्थापित गरेको छ। यो उपलब्धिले उहाँको मोडलिङ यात्रालाई थप मजबुत बनायो। क्यामेरा अगाडि सहज अभिव्यक्ति, आत्मविश्वास र प्रस्तुति शैलीले उहाँलाई दर्शकमाझ फरक पहिचान दिलाएको देखिन्छ। डाक्टर जिशुको व्यक्तित्व केवल मोडलिङ र चिकित्सामा मात्र खुम्चिएको छैन, उनी एक कुशल उद्घोषकका रूपमा पनि चिनिन्छिन्। स्पष्ट वक्ता र आत्मविश्वासी स्वभावका कारण उनले विभिन्न सार्वजनिक कार्यक्रमहरूमा आफ्नो वाकपटुताको जादु छरिरहेकी छन्।
एउटा डाक्टरका रूपमा बिरामीसँग गरिने शालीन व्यवहार र एउटा कलाकारका रूपमा दर्शकलाई मन्त्रमुग्ध पार्ने उनको शैली साँच्चै नै प्रशंसनीय छ। उनले आफ्नो व्यस्त समयलाई यसरी व्यवस्थापन गरेकी छन् कि हस्पिटलको ड्युटी र सुटिङको तालिका दुवैलाई उनले उत्तिकै न्याय गरिरहेकी छन्। नेपाली समाजमा प्राय डाक्टरहरूलाई केवल अस्पताल र क्लिनिकमा मात्र सीमित भएको देख्ने गरिन्छ। यस्तो परिवेशमा डाक्टर जिशु कोइरालाले एउटा नयाँ मानक स्थापित गरेकी छन्। उनको यो यात्राले सपना देख्न र त्यसलाई पछ्याउन कुनै पनि पेसा बाधक हुँदैन भन्ने सन्देश दिएको छ। डाक्टर जिशु कोइरालाको यात्रा केवल ग्ल्यामरको कथा होइन, यो एउटा सन्देश पनि हो कि एउटा व्यक्ति एउटै क्षेत्रमा मात्र सीमित हुनुपर्छ भन्ने छैन। यदि इच्छा, अनुशासन र मेहनत छ भने डाक्टर पनि बन्न सकिन्छ, कलाकार पनि, मोडेल पनि र प्रेरणा पनि। आजका धेरै विद्यार्थीहरू आफ्नो रुचि र पढाइ बीच अलमलमा हुन्छन्। डाक्टर जिशुको यात्राले एउटा कुरा सिकाउँछ, पढाइ र रुचि एक अर्काका शत्रु होइनन्। सही समय व्यवस्थापन, मेहनत र निरन्तरताले दुवै क्षेत्रमा सफलता सम्भव हुन सक्छ। आज डाक्टर जिशु कोइराला चिकित्सा सेवा र कला यी दुई फरक क्षेत्रलाई सँगसँगै अघि बढाइरहेकी व्यक्तित्वका रूपमा चिनिनुहुन्छ। उहाँको व्यावसायिक यात्रा अझै अघि बढिरहेको छ, त्यसैले भविष्यमा नयाँ उपलब्धिहरू थपिन सक्छन्। यस भिडियोमा समेटिएका विवरणहरू सार्वजनिक रूपमा उपलब्ध जानकारीमा आधारित छन्। यदि तपाईलाई यो भिडियो उपयोगी लागेको होला भने भिडियोलाई लाइक गरी सेयर गरिदिनुहोला। हजुरको केही सुझाव, सल्लाह, प्रतिक्रिया एवं आफ्नो विचार छ भने अवश्य नै कमेन्टमा लेख्नुहोला। आगामी भिडियो कुन विषयमा अर्थात् कुन शीर्षकमा चाहिन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला र यस्तै तथ्यमा आधारित विश्लेषणका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईको जीवन सुखमय बितोस्। जय नेपाल, नेपाल आमाको जय होस्। नमस्कार।